यो म बाह्र पोखरीमा छु यति बेला। राम्रो उस पनि छ यहाँ, गुराँसको बोट छ। गुराँस अहिले फुलेको छैन, गुराँस फुलिसक्यो यति बेला। गुराँसको बोटको एउटा महत्त्व पनि हुने गर्छ। जब गुराँस फुल्छ तब मात्रै रुखको महत्त्व हुने हो। तपाईँसँग फुल छैन भने तपाईँको महत्त्व हुँदैन, मतलब गुराँस छैन भने रुखको महत्त्व हुँदैन। त्यस्तै गरी यो विषयवस्तु मान्छेसँग पनि लागु हुन्छ। तपाईँसँग मानवीय गुण छैन भने मान्छे हुनुको पनि कुनै अर्थ छैन। यी हिसाबले एउटा सानो उदाहरण मात्रै दिन खोजेको। अहिले यो गुराँसको बोट हो। यो गुराँसको बेला मौसम सकिसकेको, जेठको आज आधा आधी हुन लागेको छ। यो सेतो गुराँस हो, लाली गुराँस धेरै ठाउँमा हुन्छ बराह पोखरीमा। यो अहिले अलि हाइटमा सेतो गुराँसको रुख हो। यो सजिलो छ यो बराह पोखरीमा सहज रूपमा आउनको लागि। पर्यटकीय गन्तव्य पनि छ। यहाँ विविध मान्छेहरू आउने गर्छन् यो बराह पोखरी हेर्नको लागि। अनि यो बराह पोखरीमा सम्झना स्वरूप मान्छेहरूले यसरी ढुङ्गाहरू चढाउने र यो ढुङ्गा चाहिँ जति लामो समयसम्म टिक्न सक्यो उसको बराह पोखरीसँगको सम्बन्ध, उसले जुन मनले चिताएको कुराहरू त्यो चाहिँ अलि लामो समयसम्म लागू हुन्छ भन्ने पुरानो किंवदन्तीहरू पनि छ। यसरी मान्छेहरू आएर यसरी चढाउने पनि गर्छन्, यो ढुङ्गा चढाउने काम गर्छन्। यो एउटा पर्वकालदेखि नै हुँदै आएको विषयवस्तु पनि हो। यसरी नै एउटा ढुङ्गा हुनुहुन्छ, उहाँ को एउटा सहजकर्ता पनि हुनुहुन्छ बाला। यसरी उहाँहरूले यस्तो सम्झना स्वरूप राख्ने गर्नुहुन्छ, विभिन्न कामहरूलाई एउटा मेमोरेबल गर्नुहुन्छ। यो बराह पोखरी, यो 3100 मिटरको उचाइमा रहेको बराह पोखरीलाई यसरी आफ्नो सम्झना स्वरूप अहिले अब हामी छोडेर जाँदैछौँ। हुन्छ, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ।